जस्मिन बस्नेतको उपचारका लागि दिल्ली पुगे पत्रकार भोजराज थापा।
भारतको दिल्लीबाट नमस्कार है। हामी चाहिँ छोरी जास्मिनको उपचारका लागि अब दिल्लीको राजीव गान्धी अस्पतालमा लिएर जाँदैछौँ। हाम्रो टिम छ साथमा हामीलाई।
दर्शकबिन, बोन म्यारो जस्तो प्राणघातक रोगबाट ग्रसित भएकी दाङ राजापुर एककी जस्मिन बस्नेतको उपचारका लागि पत्रकार भोजराज थापा र जस्मिनको आमा उषा बस्नेत दिल्ली पुगेका छन्। दिल्ली स्थित राजीव गान्धी अस्पतालमा जस्मिन बस्नेतको उपचार हुने भएको छ। आर्थिक अवस्था कमजोर भएका कारण उपचार गराउन नसकेपछि पत्रकार भोजराज थापाले आर्थिक अभियान सञ्चालन गर्दै जस्मिन बस्नेतका लागि करिब एक हप्ताको अवधिमा 80 लाख रुपियाँको सहयोग जुटाइदिएका थिए। विश्वभर रहेका नेपालीहरूले सहयोग गर्दा जस्मिन बस्नेतको उपचार सुरु भएको छ। कलिलैमा प्रेम सम्बन्धमा परी रोल्पाको नुवा गाउँका दीपक बस्नेतसँग विवाह गरेकी उषा बस्नेतले छोरी जन्माएको केही समयपछि उनका श्रीमानले अर्को विवाह गरेका थिए।